हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को फिजिक्स इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्मको पोटेन्सियोमिटर र पोटेन्सियोमिटर भनेको के हो र त्यसको एप्लिकेसन्सहरुको रिलेटेड चाहिँ भिडियो लिएर उपस्थित तपाईहरु समक्ष चाहिँ उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी आफ्नो टपिक चाहिँ सुरु गर्छौं। सो यो कन्टेन्टमा आज हामी के के कभर अप गरेका छौँ भने डिटर्मिनेसन अफ हैन, सबभन्दा पहिलो कुरो त पोटेन्सियोमिटर भनेको के हो र यो रिलेटेड जुन हाम्रो एनएबी कोर्समा जुन एप्लिकेसन्सहरु छ त्यो चाहिँ हामीले इन्टर्नल रेसिस्ट्यान्स कसरी कुनै पनि हैन पोटेन्सियोमिटरको हेल्पले कुनै पनि चाहिँ हैन ब्याट्रीभित्र कुनै पनि इएमएफ को सोर्सको भित्र चाहिँ इन्टर्नल रेसिस्ट्यान्स कति छ त्यो चाहिँ हामी निकाल्न सक्छौँ र डिफ्रेन्ट डिफ्रेन्ट हैन एउटा ब्याट्रीको मद्दतले अर्को ब्याट्री यदि सर्किटमा छ भने त्यसको हामी इएमएफ कसरी निकाल्न सक्छौँ, how to determine the EMF of the battery हैन अफ the sale. So यी दुईटा एप्लिकेसन चाहिँ हाम्रो लागि के छ भने भिभिआई अथवा हाम्रो जुन कोर्स कन्टेन्टमा छ त्यो चाहिँ हामीले कभर अप गर्नै पर्ने हुन्छ, हामीलाई थाहा हुनै पर्ने चिज हो। सो that ल फर्स्टमा चाहिँ हामी के पढ्छौँ भने पोटेन्सियोमिटर भनेको वास्तवमा के छ त, हो कि होइन? पोटेन्सियोमिटर भनेको वास्तवमा के छ? So potentiometer is a device. यो चाहिँ के छ भने एउटा इलेक्ट्रिकल डिभाइस रहेको छ, हो कि होइन? A potentiometer is a electrical device used to measure the potential difference accurately by comparing it with known voltage, हो कि होइन? सो पोटेन्सियोमिटर मतलब के छ भने यो एउटा यस्तो इलेक्ट्रिकल डिभाइस छ जसको मद्दतले हामी पोटेन्सियल डिफरेन्स एक्रस the हैन एक्रस the कुनै पनि सर्किटमा हैन के गर्न सक्छौँ हामी त्यसको पोटेन्सियल डिफरेन्स चाहिँ हामी निकाल्न सक्छौँ। र भर्खरै हामीले के पढ्यौँ भने त्यसको दुईटा एप्लिकेसन के रहेको छ कि हामी इन्टर्नल रेसिस्ट्यान्स पनि निकाल्न सक्छौँ, त्यस्तै हामी त्यो इएमएफ अफ the battery पनि निकाल्न सक्छौँ र कम्पेयर पनि गर्न सक्छौँ। सो पोटेन्सियोमिटर भनेको तपाईको यस्तो इलेक्ट्रिकल डिभाइस छ जहाँबाट हामी चाहिँ पोटेन्सियल डिफरेन्स निकाल्न सक्छौँ, करेन्ट निकाल्न सक्छौँ, इएमएफ निकाल्न सक्छौँ, इभन रेसिस्ट्यान्स पनि चाहिँ हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। सो ओभरअल यदि हेर्नु पर्यो भने हैन पोटेन्सियोमिटरको डायग्राम चाहिँ कस्तो रहेको छ, पोटेन्सियोमिटरको डायग्राम चाहिँ यस्तो हुन्छ है। सो that यहाँ हामी के हेर्न सक्छौँ कि यो एमिटर रहेको छ, ठिक छ, यो भयो एमिटर, त्यसपछि यो भयो तपाईको हैन ठुलो सोर्स अफ ब्याट्री, एकदम ठुलो ब्याट्री हैन जोडेको रहेछ ताकि करेन्टको डाइरेक्सन के होस् तपाईको यसरी चाहिँ फ्लो होस्। यो चाहिँ रियोस्टेट भयो हैन, भेरिएसन इन रेसिस्ट्यान्स, रेसिस्ट्यान्समा हामी के गर्न सक्छौँ तपाईको भ्यारी गर्न सक्छौँ। अब तपाई यदि हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो भयो तपाईको इएमएफ भयो, ब्याट्री सोर्स भयो, यहाँबाट यदि हैन यहाँबाट के हुन्छ भने पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल, त करेन्ट जहिले पनि तपाईको पोजिटिभ टर्मिनलबाट चाहिँ के हुन्छ भने बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि यो एमिटर हुँदै चाहिँ कहाँ हुन्छ भने यसरी आयो, यो ए पोइन्टमा आयो। अब ए पोइन्टदेखि यो चाहिँ ग्याल्भानोमिटर रहेको छ है, ग्याल्भानोमिटर रहेको छ। त्यो हामी ग्याल्भानोमिटरलाई एकछिन हामी नेग्लेक्ट गरेर हिँडौँ। अब यो ए छ भने यो के छ भने एदेखि लिएर यो जुन छ नि, एदेखि लिएर एकछिनको लागि के मानौँ, ल यसलाई के मानौँ पी पोइन्ट, ठिक छ। अब पीदेखि चाहिँ फेरि के हुन्छ भने क्यू एकदम नजिक हुन्छ, फेरि क्यूदेखि के हुन्छ तपाईँको आर हुन्छ। भन्नुको तात्पर्य यो एदेखि पी जुन छ नि, त यहाँ हेर्नुहोस् त यो सानो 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 चाहिँ स्केलिङ गरेको छ कि छैन, त यो वास्तवमा के छ तपाईँको स्केल छ र स्केल कति मिटरको हुन्छ त्यहाँ लगभग लगभग 1 मिटरको स्केल हुन्छ है। र यहाँ त हामी के हेरिरहेको छौँ भने यो एक, यो एक, ए होइन, यो एक राउन्ड भयो, यो दुई राउन्ड, यो तीन राउन्ड, यो चार राउन्ड, यो पाँच राउन्ड। तर वास्तविक पोटेन्सियोमिटरमा 5 राउन्ड हुँदैन, 10 राउन्ड हुन्छ। I mean to say कि 1 मिटर भयो, ल हेर्नुहोस् न एदेखि पी कति भयो तपाईँको 1 मिटर, त्यस्तै क्यूदेखि आर कति भयो 2 मिटर, किनभने सेम छ नि त हैन, लेन्थ के छ तपाईँको सेम छ, त त्यो लेन्थ सेम छ, त्यसमा चाहिँ के हुन्छ भने 10वटा चाहिँ के हुन्छ भने 10वटा चाहिँ यस्तो लुप बनाएको हुन्छ है। त्यस्तै यहाँ चाहिँ के छ, यहाँ त अब एक हैन, 1 2 3 4 5वटा मात्रै छ, बुकको डायग्राममा ठाउँ थिएन होला, त्यस्तो चाहिँ यहाँ रहेछ हैन। त्यसैले यो चाहिँ के हो तपाईँको, यो चाहिँ पोटेन्सियोमिटर छ। अब यसलाई कम्प्लिट चाहिँ पारौँ है। सो यो एदेखि पी के कति छ तपाईँको 1 मिटर, र 1 मिटर भयो। फेरि पीदेखि क्यू एकदम नजिक हुन्छ, क्यूदेखि आर कति भयो दोस्रो मिटर, यो चाहिँ के हुन्छ तपाईँको तेस्रो मिटर, चौथो मिटर हैन, पाँचौं मिटर, अनि यो फेरि के हुन्छ भने की भनेको के भयो तपाईको स्विच, त स्विचसँग कनेक्टेड हुन्छन्। यो स्विच फेरि के हुन्छ भने तपाईको रियोस्टेट हैन, जहाँबाट यो यस्तो रेसिस्ट्यान्स हुन्छ जहाँ चाहिँ हामी रेसिस्ट्यान्सको भ्यालु चाहिँ चेन्ज गर्न सक्छौँ र हैन रियोस्टेट फेरि रेसिस्ट्यान्स केसँग कनेक्टेड छ? ब्याट्रीको नेगेटिभ टर्मिनलसँग। त ओभरअल भन्नु पर्यो भने यो चाहिँ के हो तपाईको, यो चाहिँ हाम्रो के भयो तपाईको क्लोज सर्किट भयो कि भएन? भयो, ठिक छ। अब हेर्नु पर्यो भने यो ग्याल्भेनोमिटरको काम के त? त ग्याल्भेनोमिटरको काम के हुन्छ भने एउटा यस्तै है ठ्याक्क मार्करको जस्तो चाहिँ के हुन्छ भने यो ए चाहिँ के हुन्छ, यो कनेक्टेड हुन्छ मार्करको जस्तो, अनि यसरी हामी के गर्छौँ भने ए देखि यसरी चाहिँ यसलाई टच गराउँदै जान्छौँ अनि हेर्छौँ, के हेर्छौँ कि यसको चाहिँ नल पोइन्ट कहाँ रहेको छ। त यहाँ नल पोइन्ट मानौँ जेमा रहेको छ भने नल पोइन्ट मतलब के भयो, ग्याल्भेनोमिटरले कतिको रिडिङ गर्ला रे? Zero, balance point. Okay, null point कति हुन्छ तपाईको? नल पोइन्ट मतलब ब्यालेन्स पोइन्ट, र ब्यालेन्स पोइन्ट भनेकै के भन्छौँ हामी, के भन्छौँ जहाँ डिफ्लेक्सन चाहिँ के हुन्छ भने जेरो। हालाकि यस्तो केसमा चाहिँ डिफ्लेक्सन जेरो हुँदैन, किन? किनभने यहाँ अर्को कुनै पनि इएमएफ जोडेको छैन है, यहाँ कुनै पनि एक्स्ट्रा इएमएफ जोडेको छैन, त यहाँ चाहिँ जेरो हुँदै हुँदैन। तर पनि एउटा डिजाइन चाहिँ बनाएको रहेछ। यो किन डिजाइन बनाएको रहेछ? किनभने हामी नेक्स्ट टपिक्समा दुईटा जुन एप्लिकेसन पढ्छौँ त्यसमा हामी क्लियरली कुराकानी गरौँला कि त्यसमा एक्स्ट्रा इएमएफ पनि जोड्या हुन्छ। हामीलाई दुईटा एप्लिकेसन पढ्नु छ, इन्टर्नल रेसिस्ट्यान्स पनि निकाल्नु छ र अर्को इएमएफ कम्पेयर पनि गर्नु छ अथवा इएमएफ निकाल्नु पनि छ कुनै अननोन ब्याट्रीको है। त्यसैले यो चाहिँ मेन डायग्राम हो, यसको टेल डायग्राम चाहिँ उनीहरूको एप्लिकेसनमा चाहिँ हामी टेल चाहिँ जोड्छौँ। त यो चाहिँ टेल पार्ट हो, ग्याल्भेनोमिटर के छ भने टेल पार्ट रहेको छ। त अहिले त हामी त्यसको एप्लिकेसन त पढिरहेको छैनौँ, अहिले हामी के पढिरहेको छौँ? जस्ट पोटेन्सियोमिटर है, जस्ट पोटेन्सियोमिटर पढिरहेको छौँ। त सो that यो तपाईँको ओभरअल हेर्नुभयो भने हैन, अब यहाँ चाहिँ अलिकति कम्प्लिकेटेड भइदिन्छ एक्सप्लेन गर्नलाई, सो हामी त्यो सिम्प्लिफाइड डायग्राम चाहिँ युज गर्छौँ हैन। ध्यान दिएर हेर्नुहोस्, ए देखि तपाईँको यहाँ गयो, यहाँदेखि यहाँ, यहाँदेखि फेरि रिपिटेड भइरहेछ, यसरी लुप गर्दा गर्दै हामी कहाँ पायो रे? बीसम्म हैन। त एक्चुअली ए र बीमा जति पनि यो सर्प जस्तो छ नि त्यसलाई हामी के गरौँ, त्यसलाई सिधा पारिदिउँ। त सिधा पार्नुभयो भने एदेखि डाइरेक्ट तपाईँ कहाँ पुग्नुभयो अब? बीमा। मतलब यो एकदम सिम्प्लिफाइड डायग्राम छ। रियोस्टेटहरू चाहिँ हामी साइड लगाउँ, इएमएफ सोर्स चाहिँ राख्यौँ हैन, स्विच ट्विच केही राख्नु छैन, मिटर सेमिटर गयो भाँडमा है। त यो चाहिँ एकदम सिम्प्लिफाइड अब्जेक्ट छ, यो एकदम सिम्प्लिफाइड, यसैको सिम्प्लिफाइड डायग्राम छ। त खासमा ओरिजिनल डिजाइन यस्तो हुन्छ, तर बुझ्नुपर्ने बेलामा चाहिँ यो बुझ्नुभयो भने हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने क्लियर हुन्छ है। त यहाँ चाहिँ के भनिरहेछ भने हैन, यहाँ चाहिँ के छ, अब यहाँ हामी के बुझौँ कि एक प्रकारले पोटेन्सियोमिटरको सिम्पल लजिक के छ, पहिला हामी हैन पोटेन्सियोमिटरको सिम्पल लजिक के छ, एकदम मतलब एकदम नर्मल लजिक छ। जस्तो कि अब मसँग त रबरै छैन है, रबर थियो कहाँ छ कहाँ छ। सो यहाँ चाहिँ के छ भने जस्तो कि अब तपाईँ थोरै रबर तन्काउनु भयो त त्यसमा थोरै पोटेन्सियल इनर्जी स्टोर भयो, थोरै अझ योभन्दा धेरै रबर तन्काउनु भयो त यसमा धेरै पोटेन्सियल इनर्जी स्टोर भयो, मैले अझ तन्काएँ त यसमा अझ धेरै पोटेन्सियल इनर्जी स्टोर भयो, मैले अझ अझ तन्काएँ त्यसमा अझ धेरै के भयो, पोटेन्सियल डिफरेन्स के भयो, स्टोर भयो, के अरे I mean sorry potential energy के भयो, स्टोर भयो। भन्नुको तात्पर्य यहाँ के छ, जुन हामी मेकानिक्समा पढ्यौँ त्यो यहाँ पनि एप्लिकेबल छ। किन? किनभने यहाँ हेर्नुहोस्, ल पोइन्ट ए र पोइन्ट बी को बिचमा यदि मैले बी त छँदैछ है, हामी पिक्युआर किन नगरौँ, पी गरौँ। ल हामी एपी को बिचमा यदि पोटेन्सियल डिफरेन्स यदि मेजर गऱ्यो भने यो के भयो, पोटेन्सियल डिफरेन्स एट एपी हैन। ए देखि लिएर मानौ हैन क्यू सम्मको यदि है हाम्रो रिफरेन्स पोइन्ट के छ ए, जहिले पनि हामी ए देखि सुरु गरिरहेको छौँ, ए देखि पी भयो, यो ए देखि क्यू भयो, त यो पोटेन्सियल डिफरेन्स के हुन्छ तपाईँको भी ए क्यू भयो, ठिक छ। यो के भयो तपाईँको सी भयो, त ए देखि के भयो तपाईँको पोटेन्सियल डिफरेन्स ए सी भयो। त्यस्तै पी क्यू यहाँ चाहिँ यदि ल मैले आर किन दिने, यो यदि मैले एस दिएँ भने ए देखि कहाँ गयो एस। सो पोटेन्सियल डिफरेन्स हामी के लेख्न सक्छौँ एएस, अनि लास्टमा चाहिँ हामी के लेख्न सक्छौँ potential difference at AB।
बुझ्नुभयो त? म तपाईलाई के भन्न खोजिरहेको छु यहाँबाट कि पोटेन्सियल डिफरेन्स जुन छ नि, त्यो कुन पोटेन्सियल डिफरेन्स धेरै होला? एपी बढी होला कि पोटेन्सियल डिफरेन्स एदेखि क्यू बढी होला, हो कि होइन? कि पोटेन्सियल डिफरेन्स एदेखि सी बढी होला कि पोटेन्सियल डिफरेन्स हैन एदेखि एस बढी धेरै होला कि पोटेन्सियल डिफरेन्स हैन एदेखि बी धेरै होला? I mean to say कि बस पोटेन्सियल डिफरेन्स मलाई कुनै पनि वायरको दुईटा इन्डमा पत्ता लगाउनु छ है। मलाई यो ब्याट्रीको पोटेन्सियल डिफरेन्स पत्ता लगाउनु छैन, ब्याट्रीको एक्रसमा मलाई के पत्ता लगाउनु छ? यो एउटा सिम्पल सर्किट हो जसमा एदेखि बी चाहिँ के छ भने एउटा वायर छ। ओके, पोटेन्सियोमिटरमा 10 फन्को लगाएको हुन्छन्, हरेक फन्को 1 मिटरको हुन्छ त 10 मिटर भयो। त ल 10 मिटरको कुरा गरौँ। एदेखि बी चाहिँ कति रहेछ? 10 मिटर रहेछ। त ए पी चाहिँ के छ? ए को क्लोज छ, क्यू पी भन्दा अलिकति टाढा, सी पोइन्ट अलिकति धेरै टाढा, एस अझ टाढा र एस पछि बी चाहिँ के छ भने अझ टाढा छ। मतलब लेन्थ बढिरहेछ। यहाँ चाहिँ हामी के गरिरहेछौँ? यहाँ सानो लेन्थ लिइरहेछौँ। एपी भनेको के हो तपाईँको? एपी भनेको सानो लेन्थ भयो को भन्दा? एक्यू भन्दा, हो कि होइन? र एक्यू भनेको तपाईँको होइन सानो लेन्थ भयो कोदेखि? एसी भन्दा। त एसी भन्दा है हामी लेन्थको कुरा गरिरहेछौँ यहाँ। सो एसी भयो अनि त्यसपछि एएस के भयो? एसी को भन्दा सानो रहेछ रे? एएस भन्दा। र एएस को भन्दा सानो रहेछ? एबी को भन्दा। बुझ्नुभयो? अब हामीलाई खासमा पोटेन्सियोमिटर मतलब के भयो कि यदि वायरको लेन्थ यदि बढ्दै गयो भने है, ध्यान दिएर सुन्नुहोस्, मेन पोइन्ट यही हो, मेन थिम। वायरको लेन्थ यदि बढ्दै गयो भने त्यही वायरमा हैन लेन्थ यदि बढ्दै गयो भने पोटेन्सियल डिफरेन्स के होला? Wire it is related to the potentiometer is related to the potential difference across the world, across the actually length of the wire, across the length of the wire। मतलब के भयो कि पोटेन्सियल डिफरेन्स र लेन्थ अफ the वायरसँग के सम्बन्ध छ त्यो हामी यहाँबाट चाहिँ प्रश्न गर्न खोजिरहेछौँ है। सो जति जति लेन्थ बढ्दै जान्छ त्यति त्यति पोटेन्सियल डिफरेन्स के हुँदै जान्छ, के डाइरेक्टली प्रोपोर्सनल छ कि इन्डाइरेक्टली प्रोपोर्सनल छ, कसरी रिलेटेड छ त? त हामी त सबभन्दा पहिला सबभन्दा इजी हामी के लिन्छौँ? भी इक्वल टु के हुन्छ भने आइआर, जुन हामी के पढ्यौँ ओम्स लबाट है, जुन 8 क्लासदेखि नै पढाइ हुन्छ। सो यहाँ पोटेन्सियल डिफरेन्स भनेको कति भयो तपाईँको? आई भयो। रेसिस्ट्यान्सको फर्मुला हामी के पढेका छौँ? Resistance is directly proportional upon length and resistance is inversely proportional to the area. Combining this equation and combining this equation, what you get? L by के हुन्छ तपाईँको A, र जहाँ R is equal to के हुन्छ? कोएफिसिएन्ट अफ रेसिस्टिभिटी, ठिक छ, अनि L by के हुन्छ तपाईँको A। खैर यति फर्मुला छ त यो हामी के गर्छौँ भने R को ठाउँमा के गरिदिन्छौँ? Coefficient of resistivity L by के हुन्छ तपाईँको A। अब यहाँबाट यदि हेर्नुभयो भने potential difference across the wire is directly proportional upon के छ तपाईँको? लेन्थ अफ the wire, हो कि होइन? किनभने यहाँ हामी के लेख्यौँ? Resistance is directly proportional upon length of the wire. So यहाँबाट हामी के लेख्न सक्छौँ? Potential difference is directly proportional upon length. भन्नुको तात्पर्य कि वायरको लेन्थ जति जति हामी बढाउँदै जान्छौँ नि हैन, त बढाउने त एउटा फिक्स पोइन्टबाट नाप्नु पर्यो। जस्तो कि यहाँ एबाट हामी नापिरहेछौँ र जति जति जुन जुन पोइन्टमा जसरी जसरी लेन्थ बढ्दै जान्छ त्यसरी त्यसरी त्यसको एक्रसमा त्यो दुईटा एन्ड पोइन्टमा चाहिँ के हुन्छ भने पोटेन्सियल डिफरेन्स पनि बढ्दै जान्छ। लेन्थ बढाउँदै जानुस् त्यस हैन, जस्तो कि एपीमा चाहिँ जति पोटेन्सियल डिफरेन्स छ, हो कि होइन, एपी भन्दा लेन्थ के धेरै रहेछ? एक्यू। त एपी भन्दा धेरै लेन्थ के रहेछ तपाईँको? एक्यू। त एक्यू को एक्रसमा जुन पोटेन्सियल डिफरेन्स लाग्छ त्यो चाहिँ के हुन्छ भने धेरै हुन्छ, कसको भन्दा? एपी को भन्दा है, किनभने एपी को लेन्थ पनि सानो छ, त सानो लेन्थमा सानै पोटेन्सियल डिफरेन्स हुन्छ। धेरै हैन लामो यदि वायरलाई त्यही वायरलाई के अरे हामी हैन लामो वायर लियौँ भने त्यसमा चाहिँ के हुन्छ भने पोटेन्सियल डिफरेन्स त्यसको एक्रसमा है, ब्याट्रीको होइन, जहिले कन्फ्युज हुन्छौँ हामी कि भाइ ब्याट्रीको पोटेन्सियल डिफरेन्स कसरी चाहिँ इन्क्रिज र डिक्रिज हुन्छ।
त्यो त होइन, इएमएफ त कन्स्ट्यान्ट रहिरहने हो। रेसिस्ट्यान्सको एक्रसमा हामी पोटेन्सियल डिफरेन्स नाप्छौँ होइन। रेसिस्ट्यान्सको एक्रसमा अहिलेसम्म के पढाएको छौँ त हामी कि भाइ यो रेसिस्ट्यान्स छ होइन, यो चाहिँ के छ, यो ब्याट्री हो त यो प्लस छ माइनस छ, यसले के दिने हो करेन्ट, र यो के छ तपाईँको रेसिस्ट्यान्स, र भी इक्वल टु आइआर जुन हामी पढाएको छौँ त्यो के पढाएको छौँ, यो त potential difference across any resistance हो कि होइन। यो पोटेन्सियल डिफरेन्स एक्रस के हुन्छ तपाईँको, कुनै पनि रेसिस्ट्यान्सको प्यारललमा हामी पोटेन्सियल डिफरेन्स नाप्छौँ नि त त्यसको एक्रसमा हो कि होइन, वारी र पारी। त्यस्तै कुनै पनि वायरको यदि लेन्थ छ भने यो वायरको एउटा इन्ड भयो, यो वायरको अर्को इन्ड भयो, यो दुइटैको एक्रसमा यदि पोटेन्सियल डिफरेन्स कति हुन्छ, that is directly proportional upon के छ तपाईँको लेन्थ। त जस्तो कि यहाँ हेर्नुहोस्, AC is greater than AQ, so potential difference across the AC should must be greater than the potential difference across the AQ. Here the length AS is more than the AC, right? So the potential difference across the AC is more than the potential difference across the AC. Similarly, the length AB is the maximum length. Yes, so the length is here the maximum length. AB is the maximum length. So the potential difference across this length AB, right, it should must be maximum in comparison to the other lengths or other end points like AP, AQ, AC, AS. Okay, होइन? AB यदि सबभन्दा लामो लाइन छ भने सबभन्दा धेरै पोटेन्सियल डिफरेन्स के हुन्छ भने तपाईको त्यसकै एक्रसमा हुन्छ, AB कै एक्रसमा हुन्छ। यो त सिम्पल प्यारलली हाम्रो कस्तो फेनोमेनासँग बिलोङ गर्यो कि भाइ रबरलाई सानै हैन एकदम थोरै तन्काउ, थोरै पोटेन्सियल डिफरेन्स त्यसमा स्टोर भयो, किनभने हामीले थोरै काम गर्नु पर्यो त्यो माथि। त्यसलाई धेरै तन्कायो भने त्यसमा के हुन्छ, धेरै पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ भने स्टोर्ड हुन्छ है। इलास्टिसिटीमा त हामी पढेका थियौँ कि रबरलाई जति धेरै तन्कायो त्यति धेरै के हुन्छ पोटेन्सियल इनर्जी त्यसमा स्टोर्ड हुन्छ, र त्यसपछि छोड्यो भने धेरै पोटेन्सियल इनर्जी के हुन्छ अचानक काइनेटिक इनर्जीमा चेन्ज हुन्छ अनि सटाक हामीलाई के लाग्छ, चोट लाग्छ। सो ओभरअल भन्नु पर्यो भने पोटेन्सियोमिटरमा चाहिँ पोटेन्सियल डिफरेन्स र लेन्थ, फेरि भन्दैछु वायरको एक्रसमा है, लेन्थ अफ the वायरको एक्रसमा यदि नाप्नु पर्यो भने potential difference is directly proportional upon the length of the wire. Okay है, potential difference is directly proportional upon length of the wire. Length of the वायरको एक्रसमा हैन, एक्रसमा यो जुन हामी पोटेन्सियल हैन, यो मानु लेन्थ भयो, लेन्थ अफ the wire के छ तपाईको ल यल छ भने त्यसको एक्रसमा यदि पोटेन्सियल डिफरेन्स यदि नाप्नु छ भने यो चाहिँ V is directly proportional upon के हुन्छ लेन्थ। लेन्थ बढ्यो तपाईको पोटेन्सियल डिफरेन्स पनि के हुन्छ बढेर आउँछ। ठिक छ, अब यसको हामी एप्लिकेसनतिर जाउँ है। अब यहाँ यदि हेर्नुभयो भने it uniform cross sectional material है, यदि यसको हामी एकचोटि हेर्छौँ भने हैन, it consist of a long wire, यसमा लङ वायर हुन्छ, युनिफर्म क्रस सेक्सन, कुनै पनि हैन पातलो मोटो बिचमा फेरि पातलो फेरि मोटो त्यस्तो हुँदैन, युनिफर्म हुनु पर्यो क्रस सेक्सनल हैन, कन्स्ट्यान्ट रेडियस हुनु पर्यो र कन्स्ट्यान्ट मेटेरियलको पनि के हुनु पर्यो, कम्पोजिसन हुनु पर्यो। It works on the principle that the potential drop across the length of the wire. हेर्नुहोस् है, यहाँ पनि लेखेको छ principle that the potential drop, potential drop कहाँ, लेन्थ अफ the wire हैन, across the length of the wire is directly proportional to its length when a constant current flow through it. त्यसको लागि हामीले कन्स्ट्यान्ट करेन्ट I, एउटै करेन्ट I यदि फ्लो गरायो भने potential difference is directly proportional upon के हुन्छ तपाईको, sorry, potential difference is directly proportional upon के हुन्छ तपाईको लेन्थ अफ the wire. जति लामो वायर त्यति धेरै पोटेन्सियल डिफरेन्स चाहिँ हुन्छ। ठिक छ, अब हामी यसको एप्लिकेसनमा पढ्छौँ। हाम्रो सिलेबसमा यसको दुईटा एप्लिकेसन छ। पहिलो एप्लिकेसन त के छ कि भाइ ब्याट्रीको भित्र जुन इन्टर्नल रेसिस्ट्यान्स हुन्छ, जस्तो कि कुनै पनि ब्याट्रीले हैन, जस्तो कि अब हामी बच्चैदेखि हैन अब रिमोट सिमोटमा युज गर्ने ब्याट्री, त्यसमा कति लेख्या हुन्छ 1.5 भोल्ट, तर दिने बेलामा 1.5 भोल्ट थोरै दिन्छ तपाईँको हैन, यो चाहिँ कति देला 1.49 भोल्ट देला। त्यसो भए 0.01 भोल्ट कहाँ गयो त, यो चाहिँ कसले खाइदिन्छ इन्टर्नल रेसिस्ट्यान्सले। किन? किनभने ब्याट्री त ब्याट्री हो, तर ब्याट्रीको आउटर कभर पनि के हुन्छ, त्यहाँ पनि फल के अरे हैन मेटल हुन्छ, गुड कन्डक्टर।
त्यस्तै ब्याट्रीको माथि जसलाई हामी के भन्छौँ भने पोजिटिभ अनि यसलाई नेगेटिभ इन्ड भन्छौँ नि, नेगेटिभ, यो चाहिँ पोजिटिभ पोर्सन पनि के हुन्छ, यो चाहिँ मेटलले नै बन्या हुन्छ। पछाडि जुन नेगेटिभ हुन्छ, नेगेटिभ हैन, यहाँ चाहिँ हामी वायर जोड्छौँ अथवा कतै रिमोटको भित्र राख्छौँ, त यो पनि के हुन्छ, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी। त केही न केही भए पनि यसले र यसले त खाइदिन्छ नि, केही भोल्टेज त खाला। त्यसपछि भित्रको कम्पोजिसनहरूमा पनि के हुन्छ तपाईँको रेसिस्ट्यान्स हुन्छ, रेसिस्ट्यान्स है, त त्यसले पनि खान्छ। त यो दुई तिनवटा फ्याक्टरले के गर्छ तपाईँको, योले इन्टरनल रेसिस्ट्यान्स चाहिँ ब्याट्रीको भित्र हुन्छ, त्यो चाहिँ मिनिमम हुन्छ। त्यही हामी ब्याट्रीको भित्र इन्टरनल रेसिस्ट्यान्स चाहिँ निकाल्छौँ हामी पोटेन्सियोमिटरको मद्दतले। अर्को कुरा, एउटा ब्याट्री तपाईँलाई दिएको छ र अर्को ब्याट्रीको इएमएफ तपाईँलाई थाहा छैन। Let us suppose कि एउटा ब्याट्री छ, माथिबाट त्यसको चाहिँ जुन लेखा हुन्छ त्यो चाहिँ गायब, तपाईँसँग मल्टिमिटर पनि छैन, त कसरी पत्ता लगाउन सक्छौँ हामी त्यसको इएमएफ, हो कि होइन? त त्यसको पनि हामी के गर्छौँ भने एकअर्काको कम्प्यारिजन गरेर अनि त्यसपछि हामी के गर्छौँ भने उनीहरूको इएमएफ चाहिँ निकाल्छौँ। खासमा यो दुईटा पोइन्ट एकअर्कासँगै रिलेटेड छ, एउटै एक्सपेरिमेन्टसँग रिलेटेड छ, किनभने एकअर्कासँग यदि हामी कम्पेयर गरिदियौँ भने अर्को इएमएफ त हामी निकालिहाल्छौँ नि, होइन? किनभने एउटाको भ्यालु थाहा छ भने अर्को निस्किन्छ कि निस्किँदैन, निस्किहाल्छौँ। सो that first एप्लिकेसनतिर हामी इन्ट्री गर्छौँ। हामीलाई के गर्नु छ, इन्टर्नल रेसिस्ट्यान्स निकाल्नु छ। अब यहाँ बुझ्नुपर्ने चिज के हो, यहाँ दुईटा केस हुन्छ यहाँ, होइन? यदि हामीलाई इन्टर्नल रेसिस्ट्यान्स निकाल्नु छ भने यो ठ्याक्क तपाईँ यहाँ हेर्नुहोस्, के भन्ने, यहाँ हेर्नुहोस् त, यसलाई छोपिदिने है, यसलाई मैले के गरेँ, मैले छोपिदिएँ। यो ठ्याक्कै तपाईँको कस्तो डायग्राम रहेछ, पोटेन्सियोमिटरको डायग्राम छ कि छैन? पोटेन्सियोमिटरको छ। यो अब चाहिँ के छ भने हामीलाई यो ग्याल्भेनोमिटरको आवश्यकता अब छ है। यो चाहिँ के भयो तपाईँको, यो पोटेन्सियोमिटर भयो है, अनि यो चाहिँ के भयो हाम्रो, यो टेल डायग्राम भयो फोर के को लागि, इन्टर्नल रेसिस्ट्यान्स निकाल्नलाई। त्यसमा दुईटा केस छ हाम्रो। यसलाई यदि सर्टकटमा बुझ्नु पर्यो भने यसमा दुईटा केस हुन्छ, I mean to say दुईटा स्टेप हुन्छ। एउटामा चाहिँ के गर्नुहोस् तपाईँको, होइन, की ओपन हुनु पर्यो, की के हुनु पर्यो, ओपन हुनु पर्यो, अनि एउटामा चाहिँ की चाहिँ के हुनु पर्यो, क्लोज हुनु पर्यो। की ओपन भनेको के भयो तपाईँको, resistance box is not connected, is not connected. यसमा रेसिस्ट्यान्स बक्स चाहिँ के हुनु पर्यो, कनेक्टेड हुनु भएन। यसमा चाहिँ रेसिस्ट्यान्स बक्स के हुनु पर्यो तपाईँको, यसमा चाहिँ कनेक्टेड हुनु पर्यो, ठिक छ। त यहाँ हेर्नुहोस्, यो चाहिँ मेन सर्किट डायग्रामको यो ब्याट्री भयो, जसको पोजिटिभ टर्मिनल लामो लाइनलाई भन्छौँ भने नेगेटिभ टर्मिनल सानो लाइनलाई करेन्ट I pass भइरहेछ है, ठिक छ। अनि त्यसपछि हामीलाई खासमा के छ भने यो ब्याट्री छ, यो एक्स्ट्रा जुन ब्याट्री छ यो त पोटेन्सियोमिटर भयो, यो त डिभाइस भयो, तर हामीलाई के गर्नु छ, internal resistance of the battery निकाल्नु छ, मतलब बाहिरको कुनै ब्याट्रीको चाहिँ हामीलाई के गर्नु छ, इन्टर्नल रेसिस्ट्यान्स निकाल्नु छ। त बाहिरको कुनै ब्याट्रीको यदि इन्टर्नल रेसिस्ट्यान्स निकाल्नु छ भने त्यसलाई हामी के गर्छौँ भने यसरी बाहिर जोडिदिन्छौँ। अर्को चिज के याद राख्नुहोस् कि यसको पोजिटिभ र यसको पोजिटिभ के हुनु पर्यो, यसरी चाहिँ हुनु पर्यो। यो पोजिटिभ छ त यसको करेन्ट यसरी आउँछन् हैन, र यसको करेन्ट चाहिँ यसरी आउँछन्। ए टर्मिनलमा दुईटै इनपुट करेन्ट चाहिँ हुनु पर्यो है, र यो चाहिँ के हुन्छ, यतातिर चाहिँ के हुनु पर्यो, यसको नेगेटिभ यतातिर छ हैन, यसको नेगेटिभ जुन ग्याल्भेनोमिटरमा छ नि त्यो ग्याल्भेनोमिटरसँग कनेक्टेड सर्किट के हुनु पर्यो, यसको यो चाहिँ नेगेटिभतिर हुनु पर्यो। त हामीलाई केही गर्नु छैन, बस माथिको डायग्राम त तपाईँलाई थाहै छ, हो कि होइन। यो पोटेन्सियोमिटरको पहिलो केस हामी के गर्छौँ, की ओपन गर्छौँ। अब यहाँ हेर्नुहोस् त की भने कहाँ छ त, त यसको प्यारललमा हामी के गर्यौँ हैन, एक्स्ट्रा ब्याट्री लगायौँ र ब्याट्रीको प्यारललमा फेरि हामी के गर्यौँ, यहाँ रेसिस्ट्यान्स बक्स लगायौँ अनि त्यसपछि की यहाँ जोड्यौँ। त यो की ओपन भयो भने यहाँबाट करेन्ट त यतातिर नआउने भयो हैन, यहाँबाट करेन्ट के हुन्छ तपाईँको, यहाँबाट करेन्ट हैन, यो खुला छ, की यदि ओपन छ भने यतातिर त आउँदैन। त हामीलाई गर्नु के छ, माथि माथि छँदैछ, तलको ब्याट्री कनेक्टेड गर्नुहोस्। अब त्यसपछि यो ग्याल्भेनोमिटरसँग छ नि, यो मानौँ एउटा के छ भने एउटा यस्तै फलामको गुड कन्डक्टर हुन्छ नि हैन, त्यसलाई यहाँ चाहिँ के गर्नुहोस्, एदेखि बी लेन्थमा यसरी यहाँदेखि छुवाउँदै जानुहोस् र ग्याल्भेनोमिटरको डिटेक्सन चाहिँ हामी हेर्दै जाउँ। यसरी यदि गर्दै जानुभयो भने हैन, यसरी गर्दै जानुभयो भने हामी एक्ज्याक्टली डी पोइन्टमा के पाउँछौँ? एक्ज्याक्टली डी पोइन्टमा के रिडिङ आयो तपाईँको? ग्याल्भेनोमिटरको के आयो तपाईँको? ग्याल्भेनोमिटरको रिडिङ कति आइदिन्छ? 0। ग्याल्भेनोमिटरको रिडिङ कति आइदिन्छ तपाईँको? के आइदिन्छ? 0 नै आइदिन्छ। त यहाँबाट हामी के बुझ्न सक्यौँ भने, हैन है, यहाँबाट के बुझ्न सक्यौँ भने यो पोटेन्सियोमिटर भयो, हामी ब्याट्री जोड्यौँ, कि ओपन छ, फर्स्ट केस हामी डिल गरिरहेछौँ, कि के छ? कि टोटली ओपन छ। त हामी के गर्यौँ? यहाँबाट यस्तो सर्किटमा हैन यसरी ग्याल्भेनोमिटर यहाँदेखि यहाँसम्म टच गरायौँ, डीमा के आउँछ तपाईँको? नल पोइन्ट आइदिन्छ। ठिक छ, डीमा चाहिँ के आइदिन्छ? नल पोइन्ट आइदिन्छ। त यहाँ हामी के लेख्न सक्छौँ? पोटेन्सियल डिफरेन्स, पोटेन्सियोमिटर छ नि, त पोटेन्सियोमिटरमा potential difference across the AD, यहाँ हेर्नुहोस् ए र डी, लेन्थ कति भयो तपाईँको? L1। So potential difference across the AD is directly proportional upon हामी के लेख्न सक्छौँ? डाइरेक्टली प्रोपोर्सनल अपन के लेख्न सक्छौँ हामी? L1। ठिक छ, र यो कसलाई ब्यालेन्स गर्यो? यसले कसलाई ब्यालेन्स गर्यो? ठ्याक्क तपाईँ यहाँ चाहिँ हैन यो ग्याल्भेनोमिटरको रिडिङ 0 किन आयो? किनभने यो एकछिनको लागि फेरि यसलाई कट अफ गरौँ। हामी के बुझ्न सक्छौँ कि यो त हामी माथिको सर्किटको डायग्रामको हेऱ्यौँ हैन, यो चाहिँ ल फर्स्ट इक्वेसन लेखौँ कि भेरी सिम्पल, हामी योभन्दा पहिला के लेख्यौँ कि potential difference is directly proportional upon length. त पोटेन्सियल डिफरेन्स एक्रस त्यही त यही चिजलाई त यहाँ हामी नोटेसनको फर्ममा लेख्यौँ कि potential difference across the A and D, A र डी पोटेन्सियल डिफरेन्स बी को तल मैले एडी लेखेँ जुन चाहिँ के माथि प्रोपोर्सनल छ डाइरेक्टली तपाईँको L1 माथि। अब समस्या यहाँ के छ? यहाँ के छ भने ब्यालेन्स पोइन्ट आइदियो कि नि। ब्यालेन्स पोइन्ट भने के हो यहाँ फेरि हैन? ब्यालेन्स पोइन्ट भनेको ग्याल्भेनोमिटरले रिडिङ कति देखायो तपाईँको? 0, नल पोइन्ट देखायो। नल पोइन्ट देखाउनुको मतलब के छ कि यसको पोटेन्सियल डिफरेन्स बराबर के छ? यसको इएमएफ, यसको चाहिँ के छ? यसको इएमएफ रहेको छ। कि नभए त ग्याल्भेनोमिटरले 0 हैन 0 देखाउँदै देखाउँदैन नि। त ग्याल्भेनोमिटरले 0 किन देखायो? जस्तो कि तपाईँ उताबाट फोर्स लगाइराख्नु भएको छ, म पनि तपाईँलाई यसरी धक्का दिइरहेको छु हैन, त हैन न म यता गइरहेको छु न म उता गइरहेको छु, यसको मतलब के भयो? हामी नल पोइन्टमा छौँ, हामी मिन पोइन्टमा छौँ, हामी जिरोमा छौँ। किन? किनभने मैले लगाउने फोर्स र तपाईँले लगाउने फोर्स के भयो यहाँ? बराबर भयो। त बराबर हुने बित्तिकै के हुन्छ तपाईँको यो जुन potential difference across the AD छ हैन, एडी लेन्थको एक्रसमा जुन पोटेन्सियल डिफरेन्स छ त्यो ठ्याक्कै केसँग मिल्यो? ग्याल्भेनोमिटर केसँग कनेक्टेड छ तपाईँको? इएमएफ अफ the battery, ब्याट्रीको केसँग कनेक्टेड छ तपाईँको? इएमएफसँग कनेक्टेड छ। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ? EMF is equal to potential difference across the AD। र यो लेखिसकेपछि हैन यो चाहिँ हामी के लेख्छौँ? ल दुईटा इक्वेसन भयो, भयो कि भएन है? सो यहाँ के छ? सबभन्दा पहिलो कुरो त हामी के गर्यौँ? पोटेन्सियोमिटरको थ्योरी युज गर्यौँ जुन हामी पहिला पढ्यौँ एकछिन पहिला। त्यसपछि हामी के गर्यौँ? नल पोइन्टको सँग रिलेट गरेर because of this null point galvanometer G हैन is equal to 0 किन देखायो यसले? नल डिफ्लेक्सन किन देखायो? जिरो डिफ्लेक्सन किन देखायो? किनभने यसको प्यारलमा हामी के जोडेका छौँ? इएमएफ अफ the battery. त दुइटै बराबर भएपछि के हुन्छ? न यसको करेन्ट उता गइरहेछ न उसको करेन्ट यता आइरहेछ। ग्याल्भेनोमिटरले के गर्छ भाइ? यतातिर झुक्यो मतलब करेन्ट यतातिर गयो, यतातिर आउनु भनेको करेन्ट यतातिर गइरहेछ, हो कि होइन? तर यो यस्तो देखाउनु भनेको के हो? यसको फोर्स र यसको फोर्स दुइटै के छ? बराबर। न यता यसले पुस गर्न सकिरहेछ न यसले यता पुस गर्न सकिरहेछ। Actually they get what? They get totally balanced. Okay, so EMF चाहिँ के भयो तपाईँको? ठ्याक्क तपाईँको potential difference across the AD भयो। त्यो चाहिँ याद राख्नुहोस् के को कारण भयो? ग्याल्भेनोमिटर इक्वल टु 0। अब यो दुइटैलाई तपाईँ कम्बाइन गरिदिनुहुन्छ भने अङ्ग्रेजीमा लेख्नुहोस् कम्बाइनिङ, हो कि होइन? इक्वेसन के लेख्नुहोस्? फर्स्ट एन्ड के लेख्न सक्नुहुन्छ? सेकेन्ड। हामी E is equal to VAD is directly proportional upon L1, हो कि होइन? यो त के छ भने डाइरेक्टली प्रोपोर्सनल छ, त E equal to हामी के लेखिदिन्छौँ तपाईँको? L1। यो इक्वेसन के भयो? 3। ठिक छ, ओके छ त। अब चाहिँ हामी के बुझ्नु पर्यो भने अब सेकेन्ड केसमा जाउँ, कीलाई भाइ क्लोज गरिदिउँ। अब कीलाई यदि हामी क्लोज गर्यो भने है, याद राख्नुहोस् यो चाहिँ के छ भने यो ईलाई कीलाई यदि क्लोज गरिदिनु भयो भने, कीलाई क्लोज गरिदिनु भयो भने यो करेन्ट पनि के हुन्छ तपाईँको यतातिर जान्छ। करेन्ट कतातिर हुन्छ तपाईँको? रेसिस्ट्यान्स बक्स हुँदै गयो त करेन्ट खपत भयो, हो कि होइन? करेन्ट के भयो तपाईँको? केही युज भयो, की क्लोज छ। अब यहाँबाट करेन्ट चाहिँ के हुन्छ भने ग्याल्भेनोमिटरमा जान्छ। अब यो नल पोइन्ट डी त पक्कै नहोला, किनभने यसमा एक्स्ट्रा रेसिस्ट्यान्स हामी लगायौँ रेसिस्ट्यान्स बक्स आरबीबाट, हो कि होइन? त्यहाँ अब त्यसपछि फेरि हामी के गर्छौँ भने यसरी चाहिँ गर्छौँ। यसरी गर्दाखेरि हामी के पाउँछौँ भने डी प्राइममा फेरि नल डिफ्लेक्सन चाहिँ हामी अब्जर्भ गर्न पुग्छौँ। अब कसरी अब्जर्भ गर्न पुग्यो, किन सानो भयो, हो कि होइन? किन पोटेन्सियल डिफरेन्स के अरे ऊ भयो होइन? किन चाहिँ यो के भयो भने यो डी भन्दा अझ लेन्दी किन भएन होइन, यो चाहिँ छोटो किन भयो? किनभने यहाँ हेर्नुहोस्, भी इक्वल टु जुन हामी आइआर पढेका छौँ, हो कि होइन? भी इक्वल टु के पढेका छौँ हामी? आइआर। त रेसिस्ट्यान्स होइन, रेसिस्ट्यान्स यदि हामी बढायो भने रेसिस्ट्यान्स के छ यहाँ तपाईँको? रेसिस्ट्यान्स यहाँ हामी प्यारलेलमा है, यो र यो सर्किट के छ तपाईँको? प्यारलेलमा कनेक्टेड छ। त प्यारलेलमा रेसिस्ट्यान्स के हुन्छ तपाईँको? घट्छ। सिरिजमा resistance R equal to R one plus R two plus R three हामी पढेका छौँ, हो कि होइन? सिरिजमा आर वान प्लस के पढेका छौँ हामी? Are two plus के हुन्छ? Are three plus जोड्दै जानुहोस्। तर प्यारलेलमा चाहिँ के हुन्छ? One by R equal to one by R one plus one by R two. मतलब प्यारलेलमा चाहिँ रेसिस्ट्यान्स घट्छ, घट्यो भने पोटेन्सियल डिफरेन्स पनि घट्छ एक्रस the length. अनि पोटेन्सियल डिफरेन्स हामी भर्खर के पढेका छौँ कि potential difference is directly proportional upon length. So potential difference across the length यदि घट्यो भने तपाईँको होइन लेन्थ पनि के हुन्छ? पोटेन्सियल डिफरेन्स कम हुनु भनेको that is directly proportional upon length. त हामी सानो दूरीमै नल डिफ्लेक्सन चाहिँ अब्जर्भ गर्न सक्छौँ। बुझ्नुभयो? यो प्यारलेल कनेक्टेड छ, प्यारलेलमा रेसिस्ट्यान्स घट्यो, घट्यो मतलब पोटेन्सियल डिफरेन्स घट्यो। पोटेन्सियल डिफरेन्स घट्नु भनेको हामी सानो छोटो दूरीमा चाहिँ के गर्न सक्छौँ? नल डिफ्लेक्सन अब्जर्भ गर्न सक्छौँ। त्यसैले यहाँ चाहिँ जीले चाहिँ अब के गर्छ भने नल डिफ्लेक्सन तपाईँलाई डीमा होइन, डी प्राइममै के गरिदिन्छ भने लोकेट गरिदिन्छ। ठिक छ। अब हामी के हेर्छौँ भने, अब हामी के हेर्छौँ कि पोटेन्सियल डिफरेन्स होइन, अब पोटेन्सियल डिफरेन्स के छ तपाईँको? Potential difference across the A अनि D prime is directly proportional के भयो तपाईँको? एल टू भयो, हो कि होइन? Potential difference across the, फेरि हेर्नुहोस् यो लेन्थकै कुरा गरिरहेको छौँ हामी, एदेखि लिएर D prime, potential difference across the A अनि D prime is directly proportional के भयो? के माथि डिपेन्ड भयो तपाईँको? एल टू माथि डिपेन्ड भयो कि भएन? र फेरि म तपाईँलाई के भन्न खोजिरहेको छु भने फेरि due to the null deflection होइन, के लेखौँ हामी? Due to the null deflection, हो कि होइन? Due to the null deflection के भयो भने यो पोटेन्सियल डिफरेन्स र ब्याट्रीको पोटेन्सियल डिफरेन्स के भयो तपाईँको? जेरो, सेम भयो। किनभने यो पोटेन्सियल डिफरेन्स जुन छ नि होइन, ए र डीको एक्रसमा जुन एल टू लेन्थ माथि डिपेन्ड छ, त यो चाहिँ के हुन्छ भने potential difference across this battery V लेखिदिउँ। यो ब्याट्रीको पोटेन्सियल डिफरेन्सको होइन, यो ब्याट्रीको एक्रसको पोटेन्सियल डिफरेन्स के हुन्छ भने यसको बराबर भइदिन्छ। किन? किनभने यहाँबाट अब हेर्नुहोस्, यहाँबाट करेन्ट गयो, यहाँबाट पनि करेन्ट आयो, दुइटै ब्यालेन्स भएको कारण यो नल डिफ्लेक्सन ग्याल्भानोमिटरले के देखाउँछ तपाईँको? सरी, जिरो देखायो। त कहीँ न कहीँ फेरि जिरोको समस्या आयो, नल डिफ्लेक्सन होइन, कि के छ तपाईँको रेसिस्ट्यान्स बक्स के छ? कनेक्टेड। त यहाँ चाहिँ के छ भने यो बराबर हुन्छ। म फेरि एकचोटि दोहोऱ्याउन खोज्छु होइन, यहाँ के थियो, हामी की क्लोज गऱ्यौँ, की क्लोज गर्ने बित्तिकै यसको करेन्ट केही मात्रामा करेन्ट त आरबी थ्रु त हुँदै जान्छ, जान्छ कि जाँदैन? जान्छ। त यो आरबी थ्रु हुँदै गयो भने तपाईँको त्यो पोटेन्सियल के भयो? पोटेन्सियल यो चाहिँ के भयो तपाईँको? रेसिस्ट्यान्स घट्यो, टोटल रेसिस्ट्यान्स, यो सिस्टमको रेसिस्ट्यान्स के भयो प्यारलेलमा? घट्यो। रेसिस्ट्यान्स घट्यो भने पोटेन्सियल डिफरेन्स घट्यो होइन, पोटेन्सियल डिफरेन्स घट्यो भने तपाईँको के हुन्छ? तपाईँ यो चाहिँ होइन, यो चाहिँ के छ? रेसिस्ट्यान्स, अनि त्यसपछि पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ तपाईँको एक्रस, त्यो पनि के हुन्छ तपाईँको यो चाहिँ घट्यो। अनि त्यसपछि लेन्थ चाहिँ के छ? अब यसो गर्नुहोस् होइन, एडी यदि के छ भने एडी Potential difference across the AD चाहिँ के माथि डिपेन्ड भयो पोटेन्सियोमिटरको थ्योरी अनुसार? L2 माथि। र यो ग्याल्भानोमिटरको डिफ्लेक्सन जिरो भएको कारण यसको एक्रसमा जुन भी लाग्छ नि त्यो के को बराबर भइदिन्छ तपाईँको? VAD को बराबर भइदिन्छ। त ल हामी के लेख्छौँ? Potential difference across the battery is equal to के लेखिदिनुहोस्? VAD prime है। र यो दुईटा इक्वेसनलाई यदि कम्बाइन गर्नुहुन्छ भने भी is equal to के लेख्न सक्छौँ हामी? L2, किनभने V equal to VAD prime छ अनि VAD is directly proportional upon के छ? L2। त भी इक्वल टु यहीँ यसकै ठाउँमा हामी is directly proportional upon L2 लेखिदिउँ, हो कि होइन? त L2 यदि लेख्नुभयो भने है, L2 लेख्नुभयो भने भी इक्वल टु कहीँ न कहीँ L2 चाहिँ हुन्छ। त भी इक्वल टु L2 भयो। अब यसलाई र यसलाई के गरिदिन्छौँ हामी? डिभाइड गरिदिन्छौँ। त ई बाई होइन, यहाँ हेर्नुहोस्, ई is equal to के हुन्छ तपाईँको L1 र भी इक्वल टु के हुन्छ तपाईँको L2। एकअर्कालाई के गरिदिनुहोस् तपाईँ? एकअर्कालाई के गरिदिनुहोस्? एकअर्कालाई डिभाइड गरिदिनुहोस्। अब एकअर्कालाई डिभाइड गरिदिनु भयो भने अब कुनै पनि ब्याट्रीको इन्टर के अरे टोटल इएमएफ मतलब के भयो? टोटल इएमएफ मतलब के भयो तपाईँको? करेन्ट कति गइरहेछ त्यसमा हेर्नुहोस्, I current यसको छ। त यो ब्याट्रीबाट निस्किने करेन्टलाई हामी केले नोट गरिदिन्छौँ भने I प्राइमले डिनोट गरिदिन्छौँ। त यो के भयो तपाईँको? I prime भयो। अनि टोटल रेसिस्ट्यान्स, यसको चाहिँ रेसिस्ट्यान्स आरबीको रेसिस्ट्यान्स के मानौँ हामी? आर, ठिक छ। त यो चाहिँ के भयो? रेसिस्ट्यान्स आर। खासमा भी अनि भी इक्वल टु के छ तपाईँको? आइआर। अनि त्यसमा ई इक्वल टु के हुन्छ तपाईँको? भी प्लस के हुन्छ भने इन्टर्नल रेसिस्ट्यान्स, यो ब्याट्रीको रेसिस्ट्यान्स भयो है। त यो पोटेन्सियल डिफरेन्स बाहिरको भयो, यो पोटेन्सियल डिफरेन्स के भयो? Inside the battery. Inside the ब्याट्रीको कुरा गर्नुहुन्छ भने भी इक्वल टु आइआर, त I current भयो, आर भनेको इन्टर्नल रेसिस्ट्यान्स भयो। त ई इक्वल टु हामी के लेख्न सक्छौँ? यहाँ करेन्ट I त छैन, के छ? I prime छ। त यो चाहिँ के हुन्छ भने तपाईँको, अब यसलाई यसरी एक्सप्लेनै गरेर लेखौँ है। यहाँ के भयो तपाईँको? करेन्ट भयो, करेन्ट थ्रु the, यहाँ करेन्ट थ्रु the के भयो? Current of this battery. त ई को ठाउँमा के भयो तपाईँको होइन, ई को ठाउँमा के भयो? पोटेन्सियल डिफरेन्स, बाहिरको पोटेन्सियल डिफरेन्स। त बाहिरको पोटेन्सियल डिफरेन्स मतलब के भयो? करेन्ट अनि बाहिरको रेसिस्ट्यान्स भयो प्लस करेन्ट अनि भित्रको रेसिस्ट्यान्स भयो। मतलब के भयो कि यदि हामी इएमएफ इक्वल टु भी लेख्छौँ भने यो भी भनेको त करेन्ट भयो अनि टोटल रेसिस्ट्यान्स आर हुनु पर्यो। त टोटल रेसिस्ट्यान्सको ठाउँमा हामी के लेख्छौँ? यो करेन्ट भयो, यो चाहिँ बाहिरको ल आर प्राइम लेखिदिउँ, टोटल रेसिस्ट्यान्स अथवा आरटी लेखिदिउँ। टोटल रेसिस्ट्यान्स मतलब बाहिरको रेसिस्ट्यान्स प्लस ब्याट्रीको भित्रको रेसिस्ट्यान्स। त I prime capital R plus के लेख्न सक्छौँ हामी? I prime small are. त I prime capital R, I prime small R भयो, यो बाहिरको रेसिस्ट्यान्स भयो र करेन्ट, त बाहिरको पोटेन्सियल डिफरेन्स भयो ब्याट्रीभन्दा बाहिरको, र यो के भयो? करेन्ट र इन्टर्नल रेसिस्ट्यान्स, यो भित्रको के भयो तपाईँको? पोटेन्सियल डिफरेन्स भयो ब्याट्रीको भित्रको। सो I prime के भयो तपाईँको? आर बाई, ठिक छ, by potential difference across the battery. ब्याट्रीको बाहिरको पोटेन्सियल डिफरेन्स यदि हेर्नुहुन्छ भने है, यहाँ चाहिँ के हुन्छ भने करेन्ट कति गइरहेछ? I prime, एउटै करेन्ट यहाँबाट निस्किरहेछ I prime, त्यो हामी बुझौँ। र रेसिस्ट्यान्स के छ? रेसिस्ट्यान्स चाहिँ एक्रस त यदि हामी होइन ब्याट्रीको पुरै ब्याट्रीको एक्रसमा लिइरहेछौँ भने यो रेसिस्ट्यान्स चाहिँ के हुन्छ भने इफेक्टिभ हुन्छ। सो I prime into के हुन्छ तपाईँको? आर, ठिक छ। किनभने यसको एक्रसमा लिनु होइन र यसलाई ठाडै यदि तपाईँ तल गरिदिनु भयो भने दुइटै एउटै पोटेन्सियल डिफरेन्स चाहिँ हाम्रो दिइरहेको हुन्छ। फर इक्जाम्पल यदि हेर्नुभयो भने हामी बच्चैदेखि के पढ्दै आइरहेछौँ? भी इक्वल टु यस्तो डायग्राम हामी पढ्दै गइरहेछौँ, ठिक छ। अब यसको पोटेन्सियल, यसको एक्रसमा यदि पोटेन्सियल डिफरेन्स यदि तपाईँले निकाल्नुभयो भने है, यो चाहिँ के भयो? यो रेसिस्ट्यान्सको रिस्पेक्टमा हामी पोटेन्सियल डिफरेन्स निकालिरहेछौँ, त्यो हामी अहिलेसम्म पढेका छौँ। तर यसलाई यदि मैले तल ल्याइदिएँ भने, यसलाई यदि मैले तल ल्याइदिएँ भने के हुन्छ? यो यस्तो हुन्छ कि हुँदैन? त यो पनि पोटेन्सियल डिफरेन्स भयो, हो कि होइन? के को एक्रसमा अब भयो? अब पनि रेसिस्ट्यान्स र इएमएफ दुइटैको एक्रसमा भयो। त यहाँ पनि भी इक्वल टु हामी के पढाएको छौँ? आइआर। त भी इक्वल टु के भयो? यहाँ आई कति छ तपाईँको? आई कति छ? I prime. र आर कति छ तपाईँको? रेसिस्ट्यान्स। हालाकि हामी ब्याट्रीको एक्रसमा लिइरहेको छौँ तर पनि यो रेसिस्ट्यान्स इफेक्टिभ चाहिँ हुन्छ, किनभने तल र माथिको सर्किट के छ?
सेम सेम प्यारलली है, भोल्टेज चाहिँ हामी प्यारलली नै नापिरहेको हुन्छौँ, जस्ट फ्लिप गरेको हामी होइन, ताकि बुझ्नमा चाहिँ होस्। किनभने हामीलाई त यो थाहा हुन्छ कि भाइ ब्याट्रीको एक्रसमा पोटेन्सियल डिफरेन्स हामी कसरी निकाल्ने, जब कि रेसिस्ट्यान्स फरक हुन्छ। त यो चाहिँ के छ भने तपाईँको यो चाहिँ आर रेसिस्ट्यान्स भयो है। यसलाई मैले फ्लिप गरेँ, यो पोटेन्सियल डिफरेन्सलाई मैले के गरेँ यहाँ फ्लिप गरेँ। मैले खासमा ब्याट्रीकै एक्रसमा अथवा रेसिस्ट्यान्सको एक्रसमा, यहाँ दुइटै कुरा बुझ्नुहोस् कि होइन, रेसिस्ट्यान्सको एक्रसमा अथवा ब्याट्रीको एक्रसमा जहाँ निकाले पनि हाम्रो त्यही आउने हो। Is equal to के हुन्छ तपाईँको L1 by L2। अब यसलाई सल्भ गर्नुहुन्छ भने के कमन आयो तपाईँको I1 common आयो, त्यसपछि आर प्लस के भयो आर, त्यसपछि के हुन्छ तपाईँको I prime are भयो, I prime I prime गयो, is equal to के हुन्छ तपाईँको L1 by L2। अब आरले आरलाई डिभाइड गर्यो 1 भयो, स्मल आरलाई क्यापिटल आरले डिभाइड गर्यो, L1 by के भयो तपाईँको L2, अनि are by के हुन्छ R L1 by L2 minus 1। यसलाई यदि हेर्नुभयो भने के पाउनुहुन्छ L1 minus L2 by L2। Therefore लास्टमा हामी के लेख्छौँ इन्टर्नल रेसिस्ट्यान्स बराबर क्यापिटल आर उता पठाइदिनुहोस् त capital R into L1 minus L2 by L2 आयो कि आएन? So small R equal to के हुन्छ तपाईँको capital R into L1 minus L2 by L2। त यस्तोमा चाहिँ हामीले दुईवटा केस बुझ्यो, के बुझ्यौँ कि एउटामा की क्लोज गर्नु पर्यो, अर्कोमा कि सरी एउटामा फर्स्टमा चाहिँ कीलाई ओपन राख्ने नल पोइन्ट निकाल्ने, अर्कोमा चाहिँ के गर्नु पर्यो कीलाई क्लोज गर्नु पर्यो र त्यहाँ पनि हामीले नल पोइन्ट निकाल्नु पर्यो। र हामी की ओपन गर्दाखेरि के निकाल्यौँ पोटेन्सियल डिफरेन्स एक्रस होइन, पोटेन्सियल डिफरेन्स एक्रस त के निकाल्यौँ हामी AD निकाल्यो, जुन चाहिँ EMF कै कारण भयो, टोटल EMF को कारण हो कि होइन। र त्यसपछि की क्लोज गर्दाखेरि चाहिँ हामी के पायो भने यो पोटेन्सियल डिफरेन्स हामी निकाल्यौँ एक्रस the ER। किन यहाँ चाहिँ पोटेन्सियल डिफरेन्स किन भयो कि की क्लोज हुँदाखेरि सरी यहाँ हामी पोटेन्सियल डिफरेन्स किन लियौँ, किनभने भाइ यहाँ EMF छैन, यहाँ EMF त छ तर एक्स्ट्रा रेसिस्ट्यान्स पनि छ। त्यो एक्स्ट्रा रेसिस्ट्यान्स लाग्ने बित्तिकै ब्याट्रीको त EMF को कारण त पक्कै होइन, त्यो चाहिँ पोटेन्सियल डिफरेन्सको कारण हुन्छ। EMF त त्यति बेला हुन्छ जति बेला त्यसको कहीँ कतै केही हुँदैन। ब्याट्रीलाई डाइरेक्ट तिमी मल्टिमिटरमा जोड त 1.5 छ भने 1.5 देखाउने, तर तिमी रेसिस्ट्यान्स जोडेर यदि नाप्छौ भने त्यहाँ 1.5 देखाउँछ, देखाउँदैन, त्यहाँ घटेर देखाउँछ। That means त्यहाँ EMF होइन, त्यहाँ potential difference across this external ब्याट्रीको कारण चाहिँ भएको हो। अनि यो दुईटालाई हामी डिभाइड गरिसकेपछि हामी यस्तो पाउँछौँ, राइट। सो अब हामी यसको नेक्स्ट एप्लिकेसनतिर यदि गयौँ भने होइन, यो एकदम इजी छ। यसमा पनि दुईटा केस म तपाईँलाई भन्छु होइन, यसलाई पनि अब दुईटा पार्टमा हामी सेपरेट गरिदिउँ। दुईटा पार्टमा कसरी सेपरेट गर्न सक्छौँ हामी होइन, दुईटा पार्टमा कसरी सेपरेट गर्न सक्छौँ, यसरी यसलाई छोपिदिएँ मैले। त यसलाई छोपिसकेपछि यो माथिको पोर्सन के भयो तपाईँको पोटेन्सियो, के भयो तपाईँको पोटेन्सियोमिटर भयो होइन। अब यसलाई दुईटा केसमा हामी कसरी डिभाइड गर्न सक्छौँ होइन। अब एउटामा चाहिँ के छ भने होइन, कि फर्स्ट केसमा के छ भने होइन, कि K1 लाई के गरिदिनुहोस् तपाईँ क्लोज गरिदिनुहोस्, अर्को के गर्नुहोस् कि K2 लाई के गरिदिनुहोस् तपाईँ क्लोज गरिदिनुहोस्। ल पहिलो पोर्सन चाहिँ K1 लाई यदि हामी क्लोज गर्यो भने यसमा हामी EMF दुईटा EMF लाई कम्पेयर गर्न खोजिरहेछौँ। त पोटेन्सियोमिटरमा दुईटा EMF लाई प्यारलली हामी के गरिरहेछौँ, यहाँ प्यारलली हामी कनेक्टेड गऱ्यौँ। कनेक्टेड गरिसकेपछि उसको छुट्टा छुट्टै स्विच दियौँ र यो ग्याल्भेनोमिटरसँग चाहिँ के छ भने नल पोइन्ट हामी निकाल्न गइरहेको छौँ। सो यहाँ हेर्नुहोस् कि E1 पहिला हामी K1 लाई क्लोज राखौँ। त K1 close राख्नुभयो भने यो प्लस भयो, यो माइनस भयो, यसरी करेन्ट आयो, यसरी गयो। यहाँबाट पनि के हुन्छ प्लस माइनस, यहाँबाट पनि करेन्ट गयो। गइसकेपछि यो की क्लोज छ त यहाँ जोडिदिनुहोस्। जोडिसकेपछि यहाँ तपाईँको यो भयो। अब यहाँबाट तपाईँ यसरी के गर्नुहोस्, यो ग्याल्भेनोमिटरबाट निस्केको वायरलाई यसरी चुइडिङ एफमा चाहिँ के आयो तपाईँको नल पोइन्ट आयो है। के वानको लागि के भयो, एफमा के आयो तपाईँको is the null point. त तपाईँ के पढ्नु भएको छ कि पोटेन्सियोमिटरको अनुसार के छ, ए र एफ यति लेन्थ भयो नि त, लेन्थ भयो कि भएन। So potential difference between AF is directly proportional के भयो तपाईँको लेन्थ L1 length मानौँ। र यो के को कारण नल पोइन्ट आयो, फेरि योभन्दा पहिलाको क्लासमा जानुहोस्, यो के को कारण नल पोइन्ट आयो भाइ, पहिलो ब्याट्रीको कारण। पहिलो ब्याट्रीले भन्छ ऐ हामीबाट करेन्ट जान मिल्दैन। उसले पनि के भन्छ, है मेरो बाटो हुँदै करेन्ट जान दिँदैनौ। त्यसैले ग्याल्भानोमिटरमा करेन्ट फ्लो देखाउँदै देखाएन। किन? किनभने जुन पोटेन्सियल डिफरेन्स एएफ को एक्रसमा छ त्यही पोटेन्सियल डिफरेन्स के छ, के को कारण, कुन ब्याट्रीको कारण, E1 को कारण। कुनै पनि एक्स्ट्रा रेसिस्ट्यान्स छ? छैन। त यहाँ हामी के लेख्न सक्छौँ, यहाँ EMF of the first battery is equal to potential difference across the AF भयो कि भएन? भयो। And this one is directly proportional upon L1, so E1 is equal to हामी L1 लेख्न सक्छौँ। त्यस्तै अर्कोमा के गर्ने हो, Q1लाई ग्याप गरिदिने, सेम चिज हामी के गर्छौँ, यो करेन्टलाई E2लाई कनेक्सन गरिदिन्छौँ। अब E2 यसरी कनेक्टेड भयो, की क्लोज भयो, K2 second case, K2 close भयो भने अब ग्याल्भानोमिटरबाट हैन के हुन्छ, करेन्ट जान्छ। अनि फेरि सुई यसरी हैन उ गर्ने, अनि त्यसपछि के हुन्छ, यो त एफमा आयो हैन, यसलाई के गर्ने, यसलाई पोइन्ट पी मानिदिउँ, ल ठिकै छ। ल यो चाहिँ के भयो, potential difference across the VP, sorry potential difference across the एदेखि लिएर पीमा। ल यो चाहिँ नल पोइन्ट K2 close हुँदाखेरि नल पोइन्ट के आयो रे, पी आयो। त यहाँ के हुन्छ, पोटेन्सियल डिफरेन्स एक्रस the एदेखि लिएर पीमा potential difference is directly proportional upon कुन लेन्थ भयो तपाईँको L2। अब यहाँ पनि के छ, कुन इएमएफ को कारण आयो तपाईँको, सेकेन्ड इएमएफ को, त E2 is equal to के हुन्छ, potential difference across the AP is directly proportional upon L2। कहीँ न कहीँ L2 equal to के भइदिन्छ तपाईँको E2। अब दुइटैलाई एकअर्कालाई डिभाइड गर्नुभयो भने L1 E1 equal to के हुन्छ तपाईँको E1, E2 is equal to के हुन्छ तपाईँको E2 हैन। दुइटैलाई डिभाइड गरिदिनुहोस्, E1 by के हुन्छ तपाईँको E2 equal to L1 by L2। अब दुईटा ब्याट्री मध्ये मानौ E2 को भ्यालु तपाईँलाई थाहा छ र लेन्थ त हामी यतिकै मेजर गर्न सक्छौँ ल्याबमा पोटेन्सियोमिटरबाट, र यो E1 ब्याट्रीको इएमएफै तपाईँलाई थाहा छैन भने यहाँबाट हामी के गर्न सक्छौँ भने L1 by L2 into के छ भने E2। यसरी हामी चाहिँ के गर्न सक्छौँ भने इएमएफ चाहिँ निकाल्न सक्छौँ। सो ओभरअल आजको क्लासमा हामी के बुझ्यौँ भने पोटेन्सियोमिटर के हो, हो कि होइन, र यसमा नल पोइन्टको धेरै ठुलो भूमिका हुन्छ। यहाँबाट हामी चाहिँ इन्टरनल रेसिस्ट्यान्स पनि निकाल्न सक्छौँ, जुन दुईटा केस गरेर हामी निकाल्यौँ, हो कि होइन। अनि त्यसमा एक्स्ट्रा रेसिस्ट्यान्स हुनै पर्यो। र यहाँ पनि के छ भने तपाईँको हामीलाई यहाँ बस इएमएफ को कम्पेरिजन गर्नु थियो, त्यही भएर यसमा कुनै पनि एक्स्ट्रा रेसिस्ट्यान्स लगाउनु छैन, किनभने रेसिस्ट्यान्स लगाउने बित्तिकै तपाईँको ब्याट्री 1.5 भोल्ट छ भने 1.5 भोल्ट देखाउँदैन, त्योभन्दा कम देखाउँछ। That means त्यो इएमएफ भएर आउँदैन, त्यो पोटेन्सियल डिफरेन्स भएर आउँछ। त्यसैले इएमएफ यदि हामी कम्पेयर गरिरहेछौँ भने यहाँ कुनै पनि एक्स्ट्रा प्रकारको एक्स्ट्रा रेसिस्ट्यान्स, रियोस्टेट कुनै पनि चिज यहाँ हुनु भएन। त्यही भएर प्योरली हामी डायग्राममा के हेरिरहेछौँ भने यहाँ इएमएफ मात्र के छ, इएमएफ मात्र कनेक्टेड छ है। I mean to say one and only battery मात्र कनेक्टेड छ, कुनै पनि एक्स्ट्रा रेसिस्ट्यान्स चाहिँ कनेक्टेड छैन। सो आजको क्लासमा हामी यतिकै राख्छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।